सुदूरपश्चिम भन्ने जुन शब्द छ, यो शब्द नै गलत छ। यो शब्दले नै पहिलो कुरा त्यहाँलाई अन्याय गरेको छ। किनभने काठमाडौँबाट हेर्दा मात्रै त्यो सुदूरपश्चिममा हो। सुदूरपश्चिम त भूगोल त्यही छ, त्यहाँबाट हेऱ्यो भने काठमाडौँ पूर्वमा पर्न सक्छ, सुदूर पूर्वमा पर्न सक्छ। तर केन्द्रीकृत राज्य व्यवस्थाले सदियौँदेखि थिचेको कारणले सुदूरपश्चिममा मानिसको चेतनाको विकास कम भएको छ, भौतिक विकास भएन।
यदि गेटा मेडिकल कलेजलाई तत्काल अध्ययन अध्यापन गराउने जुन चाहिँ मेडिकल कलेजको वा विश्वविद्यालयको अनुमति दिइँदैन, त्यति बेलासम्म सङ्घर्ष समिति अगाडि बढ्नेछ, जस्तो सुकै मूल्य चुकाउनका निमित्त पनि तयार हुन्छ।
जसलाई भुटानी शरणार्थी प्रकरणमा मानव बेचबिखन गरेको जस्तो गम्भीर आरोप लागेको छ, जो जघन्य अपराध हो, त्यस्तो आरोप लागेको मान्छेलाई के गर्यो? परराष्ट्र मन्त्रीको जिम्मेवारी दियो। भले मैले दोषी भन्न खोजेको होइन,
यसमा घोर आपत्ति प्रकट गर्न चाहन्छु, घोर आपत्ति प्रकट गर्न चाहन्छु,
मैले दोषी भन्न खोजेको होइन, तर
पुष्प सर बारम्बार हेर्नुहोस् त, आज परराष्ट्र मन्त्री हुनुहुन्छ।
घोर आपत्ति प्रकट गर्न चाहन्छु। म फेरि पनि म फेरि पनि आपत्ति प्रकट गर्न चाहन्छु। प्रचण्डलाई मैले चाहिँ मान्छे बेच्ने हो भन्यो भने त्यो हुन्छ, सत्य हुन्छ?
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रम र अहिलेका ताता जल्दा बल्दा विषयवस्तुमा डिबेटका लागि दुईजना फरक दलबाट प्रतिनिधित्व गर्ने अतिथिका माझमा उपस्थित भएका छौँ। दर्शकवृन्द, नेपालको संविधानले आम नागरिकहरूलाई स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार प्रदान गरेको छ। यो सँगसँगै निःशुल्क रूपमा शिक्षा, स्वास्थ्यको व्यवस्था र ग्यारेन्टी पनि गरेको छ। यो बीचमा देश सङ्घीयतामा गयो र सातवटा प्रदेशको त्यो संरचनामा हामी अगाडि बढिरहँदा छवटा प्रदेशमा स्वास्थ्यको क्षेत्रमा सरकारी मेडिकल कलेजको विषयमा जसरी चर्चा भयो, अहिले छवटा प्रदेशहरूमा सरकारी मेडिकल कलेजले प्राथमिकता पाउँदा सुदूरपश्चिम प्रदेश जहाँ अर्बौंका संरचना गेटामा बनेका छन्, ती अर्बौंका संरचना अहिले बेकामे बनेको स्थिति देखिन्छ। केही दिन अगाडि मात्रै सरकारले छवटा सरकारी मेडिकल कलेजलाई जुन प्रकारको अनुमति दियो र निजी, प्राइभेट, पब्लिकदेखि छवटा प्रदेशमा जसरी साझा रूपमा मेडिकल कलेज, सरकारी मेडिकल कलेजको अवधारणालाई अगाडि बढायो, तर सुदूरपश्चिम प्रदेशमा यसपटक पनि किन न्याय पाउन सकेन? सुदूरपश्चिमलाई किन व्यवस्था गरियो? शहीद दशरथचन्द विश्वविद्यालय अहिले पनि त्यस सम्बन्धीको विधेयक संसदमा विचाराधीन रहेको अवस्थामा किन यो अवस्था आयो? किन त्यहाँका नेता नेतृत्व र त्यहाँबाट प्रतिनिधित्व गर्ने सांसदहरूले यो विषयलाई आवाज उठाउन सकेनन्? किन संसदसम्म यो विषय पुर्याउन सकेनन् भन्ने प्रश्न अहिलेको ज्वलन्त प्रश्न बनेको छ। यही विषयमा सुदूरपश्चिमका नागरिक यति बेला आक्रोशित छन् र विभिन्न खालका त्यहाँ आन्दोलनहरू पनि भइरहेको स्थिति देखिन्छ। र यो किन आज पनि सुदूरपश्चिम जसरी सुदूर भनेर भनिन्छ, यो पछाडि पर्नुको कारण आजको मूल नेतृत्वले नचाहेकै कारण हो त? माओवादी केन्द्रका नेताहरू, माओवादी केन्द्र जो प्रतिपक्षको भूमिकामा छ, कांग्रेस एमालेकै बाधकका कारणले आज सुदूरपश्चिम हेपाको प्रवृत्तिमा पुगेको भनेर त्यहाँबाट प्रतिनिधित्व गर्ने सांसदहरूले, सुदूरपश्चिमका सांसदहरूले गरेका छन्, त्यो विषयको अभिव्यक्ति बाहिर ल्याएका छन्। र यो सँगसँगै अहिले सहकारी प्रकरणको विषय जसरी रवि लामिछाने माथिको विभिन्न खालको आरोप लाग्यो, नेपाली कांग्रेस त्यति बेला विपक्षमा थियो, तत्काल विपक्षमा रहेको अवस्थामा दुई दुई महिना संसद अवरुद्ध भयो र एउटा छानबिन समिति गठन भयो र छानबिन समितिको अन्तिम प्रतिवेदन आउन क्रममा छ। र यो बीचमा नेपाली कांग्रेसका उपसभापति समेत रहेका पूर्व कानुन मन्त्री धनराज गुरुङ विरुद्ध सहकारी ठगीमा अनुसन्धान गर्न माग गर्दै सीआईबीमा उजुरी परेको छ। अब कांग्रेसले, रासोपाले यस विषयमा कांग्रेसलाई प्रश्न उठाएको छ, यो विषयमा छानबिन गर्ने कि नगर्ने भन्ने विषय अहिले बाहिर आएको छ। कांग्रेसकै नेताहरूमाथि, कांग्रेसकै सांसद, पूर्व मन्त्रीमाथि अब सहकारीको प्रकरणको विषय जुन जालो छ देशभरि, यो जालो कांग्रेसतिर पनि यति बेला आइपुगेको छ। अब यो विषय के हो, सत्य तथ्य त छानबिन समितिले वा छानबिनले निकाल्ला। यद्यपि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अब झन् बुलन्द रूपमा बोल्ने बाटो खुल्ला भएको छ। आज हामी यस विषयमा पनि विशेष बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता, बौद्धिक व्यक्तित्व हुनुहुन्छ, विद्यार्थी राजनीतिबाट खरिएर आउनुभएका नेता पुष्पकुमार साई र यसै गरी हामीसँग माओवादी केन्द्रका युवा नेता, विद्यार्थी राजनीतिबाट उहाँ पनि खरिएर आउनु भएको छ बालानन्द मैनाली। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्कार।
आराम हुनुहुन्छ दुवैजना?
ठिक छ।
पुष्प सर, यहीँबाट सुरुवात गर्न चाहे। अब सुदूरपश्चिम प्रदेशको विषयमै जाउँ। यहाँ पनि एउटा सुदूरपश्चिमबाटै प्रतिनिधित्व गर्नुहुन्छ। गेटामा अर्बौंका संरचना अहिले मुख दर्शक बनेका छन्, अब ती फुट्ने स्थितिमा छन्, ती संरचना अब भत्किने अवस्थामा पुगेको छ, तर अहिले पनि न्याय पाएन। यसमा कसको दोष? कांग्रेस सरकारमा छ,
सबैभन्दा पहिला त आज महामानव बीपी कोइरालाको आज 111औँ जन्म जयन्ती हो। उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र वास्तवमै हिजो चिकित्सा शिक्षा आयोगले जुन निर्णय गरेको छ त्यो निर्णयप्रति घोर आपत्ति प्रकट गर्न चाहन्छु। धेरै वर्षपछि सुदूरपश्चिममा गेटा मेडिकल कलेज भनेर भौतिक संरचनाहरू बनाइयो अरबौंका। आज ती भौतिक संरचनाहरू व्यवस्था गरेकै कारणले चाहिँ मानवका अस्थिपञ्जर जस्ता भएका छन् र हामी चाहन्छौँ, सुदूरपश्चिमेली जनताहरू चाहन्छन्, त्यो अस्थिपञ्जरमा आत्मा भर्न चाहन्छौँ, श्वास भर्न चाहन्छौँ, हामी जीवन्त भएको देख्न चाहन्छौँ। त्यो भएको कारणले गर्दा आज पनि जुन विगतका दिनहरूमा, विगतका महिनाहरूमा सुदूरपश्चिमको एउटा आन्दोलन सङ्घर्ष समिति छ, लोकराज पाण्डे आगोको नेतृत्वमा उहाँ संयोजक हुनुहुन्छ। आज पनि त्यहाँ प्रमुख जिल्ला अधिकारीलाई, कैलालीको प्रमुख जिल्ला अधिकारीलाई चाहिँ ज्ञापन पत्र दिइएको छ। सरकार वास्तवमै अहिले अन्धो भएको छ, बहिरो भएको छ सरकार।
किन भयो?
यो सरकारलाई आँखा खोल्न भन्छु,
कांग्रेस सहितको सरकार छ, पहुँच पुगेन। आज शेरबहादुर देउबा पार्टी सभापतिले नचाहँदासम्म यो हुने अवस्था छैन भन्ने प्रश्न कांग्रेस एमालेकै कारण आज बाधक बनेको हो।
कान सुन्नका लागि म अनुरोध गर्न चाहन्छु। होइन, यहाँ कांग्रेस एमालेको माओवादीको अन्य कारणसँग हामीलाई सरोकार छैन। म वास्तवमा नेपाली कङ्ग्रेसको एउटा इमान्दार कार्यकर्ता हुँ, सिपाही हुँ।
सुदूरपश्चिमका नागरिक जनता होइनन्, स्वास्थ्य चाहिँदैन,
तर जुन रूपमा विभेद गरिएको छ सुदूरपश्चिमलाई, जुन रूपमा मेडिकल कलेज 25वटा तपाईँको मेडिकल कलेज र प्रतिष्ठानहरूलाई पढाउने अनुमति दिँदै गर्दा सुदूरपश्चिमको गेटा मेडिकल कलेजलाई 50 सिटमा राख्ने अनि अध्ययन अध्यापन गराउने चाहिँ उसलाई चाहिँ के अरे जिम्मेवार नदिने, अर्थात् चाहिँ एफिलिएसन नदिने, यो गैर जिम्मेवार जुन कार्य गरेको छ त्यसका विरुद्धमा सङ्घर्ष समिति लागेको छ।
अनुमति नदिने विचाराधीन छ अहिले पनि संसदमा एउटा विधेयक।
र म तपाईँको यो लोकप्रिय टेलिभिजनबाट पनि म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, चुनौती पनि दिन चाहन्छु, यदि गेटा मेडिकल कलेजलाई तत्काल अध्ययन अध्यापन गराउने जुन चाहिँ मेडिकल कलेजको वा विश्वविद्यालयको अनुमति दिइँदैन त्यति बेलासम्म सङ्घर्ष समिति अगाडि बढ्नेछ, जस्तो सुकै मूल्य चुकाउनका निमित्त पनि तयार हुन्छ।
आज यो कारण चाहिँ पुष्प सर के भयो,
त्यसको टोटल जिम्मेवार चाहिँ यो सरकारले लिनुपर्छ।
किन पहुँच पुगेन? त्यहाँका नेताहरू, नेतृत्व, सांसद, मन्त्री बनेका छन्, त्यही क्षेत्रबाट अहिले गृहमन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री बन्नुभयो।
वास्तवमा यो विधेयक तपाईँको चाहिँ संसदमा विचाराधीन छ, यो छिटोभन्दा छिटो पास गरिनुपर्छ र गेटा मेडिकल कलेजलाई चाहिँ एफिलिएसन दिनुपर्छ र तपाईँको चाहिँ त्यहाँ अध्ययन अध्यापन गराउने वातावरण सिर्जना गर्नुपर्छ।
बालानन्द सर, यो अन्याय सुदूरपश्चिममाथि मात्रै होइन, यो सारा देश जुन सङ्घीयताको मर्म अनुसार साझा अवधारणा ल्याइएको थियो, अहिले माओवादी केन्द्रले भन्नुपर्दा यो सबै उपलब्धि हाम्रै त्यही जगले हो भन्ने जुन प्रकारको आउँछ, तर त्यो साझा हुन सकेन। किन यो अवस्था आयो हेर्नुहोस्। सुदूरपश्चिमको आज 6वटा प्रदेश मेडिकल, सरकारी मेडिकल कलेजमय बने, तर त्यहाँ अर्बौंका संरचना बनेका छन्। न माओवादी जिम्मेवार भयो, न कांग्रेस, न एमाले।
धन्यवाद। सर्वप्रथम हामीले सङ्घीयताको परिकल्पना किन गर्यौँ भने केन्द्रमा बसेर हुकुमी शासन चलाएर त्यहाँका जनतालाई न्याय हुँदैन, त्यसको निमित्त प्रदेशमा जानुपर्छ र त्यहाँ पावरको एक्सर्साइज गर्नुपर्छ भनेर केन्द्रीकृत साथ राज्य व्यवस्थाको विरुद्धमा हामीले सङ्घर्ष गऱ्यौँ र हामी सङ्घीयतामा गयौँ। अब कुरा रह्यो गेटा मेडिकल कलेजलाई किन सम्बन्धन दिएन भन्ने विषयमा हामीलाई थाहा छ संसारको विकास पश्चिमबाट भएको छ। संसारका विकास पश्चिमबाट भइरहँदा नेपालको विकास चाहिँ पूर्वबाट, त्यो पनि झापा, मोरङ र सुनसरीका तीनटा जिल्लाबाट मात्र भएका छन्। र पश्चिम, सुदूर पश्चिम भन्ने जुन शब्द छ यो शब्द नै गलत छ। यो शब्दले नै पहिलो कुरा त्यहाँलाई अन्याय गरेको छ। किनभने काठमाडौँबाट हेर्दा मात्रै त्यो सुदूरपश्चिममा हो, सुदूरपश्चिम त भूगोल त्यहीँ छ, त्यहाँबाट हेऱ्यो भने काठमाडौँ पूर्वमा पर्न सक्छ, सुदूर पूर्वमा पर्न सक्छ। तर केन्द्रीकृत राज्य व्यवस्थाले सदियौँदेखि थिचेको कारणले सुदूरपश्चिममा मानिसको चेतनाको विकास कम भएको छ, भौतिक विकास भएन। 63 सालमा मात्रै मिलन लामाले गीत गाउनुभएको छ, झलको लाली ओठको बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको भनेर। माओवादी शान्ति प्रक्रियामा आएपछि मात्रै त्यहाँ कालीकोट लगायतका जिल्लाहरूमा सडक पुगेका छन्। भनेपछि यो विधेयक जसरी चाहिँ 6वटा प्रदेशलाई दिने, तर एउटा चाहिँ प्रदेशलाई जसरी गेटा मेडिकल कलेजमा करोडौँका अरबौँका चाहिँ के भन्छ भौतिक संरचना बने र त्यसलाई 50
संरचना बनेका छन्, भत्किरहेका छन्। अब ती संरचनाहरू संरचना मुख दर्शक बनेका छन्।
यो
मन्त्रीहरूको अनुगमन हुन्छ जहिले, त्यहाँ मन्त्रीहरूको ताती लाग्छ।
मलाई के लाग्छ भने सबैलाई बराबरी अधिकार हुनुपर्छ। इस्ट वेस्ट साउथ नर्थ हामी सबै बराबरी छौँ भनेर जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले परिकल्पना गरेको छ, यसबाट कोही पनि ब्याकवर्ड हुनु हुँदैन। र मलाई लाग्छ यो अलोकतान्त्रिक गठबन्धन जुन हामीले भन्यौँ डे वानदेखि नै जनविरोधी काम गरिरहेको छ। मैले यसभन्दा अगाडि पनि भने र
डे वानदेखि अहिलेको गठबन्धन, कांग्रेस एमालेको गठबन्धन अलोकतान्त्रिक कसरी भयो सर भन्नुहोस्?
डे वानदेखि नै अलोकतान्त्रिक कसरी भयो भने जनताले विगत 70 वर्षदेखि आन्दोलन गरेर यथास्थितिवादको विरुद्धमा, निरङ्कुशताको विरुद्धमा अमला उठाएर, बन्दुक उठाएर सशस्त्र किसिमले सङ्घर्ष गरेर, शान्तिपूर्ण सङ्घर्ष गरेर आज अधिकतम किसिमको लोकतान्त्रिक हक नेपालको संविधानले ग्यारेन्टी गरेको छ। र यो लोकतान्त्रिक हकको प्रयोग गरेर खड्ग ओलीलाई चाहिँ प्रश्न उठाउँदै गर्दा, शेरबहादुर देउवालाई प्रश्न उठाउँदै गर्दा, यो देशको गृहमन्त्रीलाई प्रश्न उठाउँदै गर्दा घर घरबाट मान्छे थुतेर लगेर झुटामुटा लाएर जेलमा हालेको अहिले पनि हामीले देखेका छौँ। म्याद थप गरिरहेको छ। टुडी खेलमा सार्वजनिक कार्यक्रममा जनताले विद्रोह गर्न पाउने जनताको अधिकार हो। यो खड्ग ओली ठिक छैन भन्न पाइँदैन, शेरबहादुर ठिक छैन भन्न पाइँदैन, रमेश लेखक ठिक छैन भन्न पाइँदैन। सम्माननीय प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि प्रचण्डलाई कालो झन्डा देखाउन 3 दिनमा छोडिएको थियो, मात्रै 5000 रुपियाँ जरिवाना गरेर उनीहरू भौतिक रूपमा आक्रमण गर्न तम्सिएका थिए। तर कांग्रेस एमाले जसरी विरोधीहरूलाई सिद्ध्याउन खोजिरहेको छ, हिटलरले 20औं शताब्दीमा जाइक्लोन ग्यास प्रयोग गरेर ग्यास च्याम्बरभित्र हालेर मान्छे मारेर कन्सन्ट्रेसन क्याम्पमा ती मान्छे मारेको शरीरबाट चाहिँ बोसो निकालेर जसरी आर्मीलाई खुवाउँथे, तिनका छाला काटेर जसरी बुट बनाएर सेनालाई परेड खेल्न लाउँथे, जाति हत्या गरेका थिए, त्यो किसिमको आभास आज 21औं शताब्दीमा लोकतान्त्रिक अभ्यास भइरहँदा पनि दशौं हजारको बलिदानीबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक अधिकारले प्रश्न उठाउन पाउने अधिकारको रक्षा समेत यो सरकारले हनन गरेको छ। तसर्थ यो सरकार अलोकतान्त्रिक छ, यो सरकार जनविरोधी छ, यो सरकारले जनताको न्यायको चाहिँ
त्यसो भए यही कारणले हो त आज सुदूरपश्चिमले यो अपहेलना गर्नुपर्ने बाध्यता भएको, बेवास्ता भएको।
सुदूरपश्चिमले
गेटा मेडिकल कलेजलाई आज बेवास्ता गर्नु भनेकै यही अलोकतान्त्रिक गठबन्धनकै कारण हो।
मलाई लाग्छ 6वटा मेडिकल कलेजले सम्बन्धन पाइरहँदा
प्रचण्डज्यू पूर्व प्रधानमन्त्री हुनुहुन्छ, 3 पल्ट प्रधानमन्त्री बन्नुभयो, उहाँको जिम्मेवारी छैन?
मलाई लाग्दैन कि उहाँ सबै हामी राजनीतिक पार्टीहरू कसले के के गर्यौँ त्यो कुरा अर्को रह्यो, तर 6वटा प्रदेशले पाइरहँदा एउटा मात्र नपाउनुको मतलब त्यहाँ लेनदेनको हिसाब मिलेन कि भन्ने शङ्का हामीले त्यताबाट सोच्छौँ। र यसभन्दा केही समय अगाडि गोविन्द केसीले पटक पटक चाहिँ अनसन बस्दै गर्दाखेरि यो पैसा खाएर सम्बन्धन दिने, पैसा खाएर चाहिँ काम गर्ने 5 करोड र 10 करोड व्यक्ति चाहिँ तोकेर भन्नुभएको थियो। कतै ती मान्छेहरूले षड्यन्त्र गरेर त्यहाँ चाहिँ नदिएको हो कि हामीले यस साइडबाट पनि यो बहसलाई अगाडि बढाउनुपर्छ र अविलम्ब सुदूरपश्चिमलाई चाहिँ न्याय हुनुपर्छ। त्यहाँ सेन्टर अफ एक्सिलेन्सको रूपमा गेटा मेडिकल कलेज अगाडि बढ्नुपर्छ र त्यहाँको जनताको शिक्षा स्वास्थ्य चाहिँ को ग्यारेन्टी यो सरकारले गर्नुपर्छ। हुन त यो सरकारमा त्यो नैतिक जिम्मेवारी छैन, तर पनि प्रधानमन्त्री कुर्सीमा एक खड्ग ओली नै बसेको, गृहमन्त्री कुर्सीमा रमेश लेखक नै बसेकोले तुरुन्तको तुरुन्तै त्यहाँ सम्बन्धन दिनलाई अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो भए पुष्प सर, उहाँ एउटा मानवीयताको हिसाबले सुदूरपश्चिमसँग जोडिनु भएको छ। यद्यपि उहाँको बसाइ सुदूरपश्चिममा नभए पनि आज सुदूरपश्चिमको न्यायका लागि उहाँले बोल्नु भएको छ। तर त्यहीँका नेता नेतृत्वहरू आज लेनदेनकै कारणले आज बन्धक बनाएको हो कि भन्ने प्रश्न उहाँले उठाउनु भएको छ। यो सत्य हो? सत्य हुन सक्छ?
अब यो कुरामा के छ भनेदेखि तपाईँको चाहिँ जस्तो उहाँले लोकतन्त्रका कुरा गर्नुभयो, अलोकतान्त्रिक गठबन्धनका कुरा गर्नुभयो, तपाईँको चाहिँ यो जुन निर्णय भएको छ त्यो वास्तवमा गलत हो, मैले अघि नै भनिसकेँ।
अलोकतान्त्रिक गठबन्धन, यो जनताको मुख थुन्ने काम, जनविरोधी सरकार उहाँले भन्नुभयो।
तर गठबन्धन सरकार अलोकतान्त्रिक बाटोतिर गएको छ भन्ने कुरो सरासर गलत हो, झुट हो। अनि उहाँले चाहिँ विश्वका चाहिँ क्रान्तिका कुरा पनि गर्नुभयो, हिटलरका कुरा गर्नुभयो।
हिटलरका कुरा उहाँले ल्याउनु भएको छ।
उहाँले हिटलर कहाँ पुग्नै पर्दैन। उहाँले विगत आफ्नो हेरेपछि जुन 10 वर्षे माओवादी विद्रोह उहाँले हेऱ्यो भने तपाईँको विचारसँग नमिल्ने, कांग्रेस भएकै भरमा, एमाले भएकै भरमा वा माओवादी इतर कोही छ भने त्यसका चाहिँ तपाईँको चाहिँ घाँटी छिनालिएको हामीले देखेका छौँ, हामीले भोगेका छौँ। अपाङ्ग छन् आज पनि, कैयौँ नारीहरूका सिन्दुर पुछिएका छन्। त्यसकारण उहाँले जोरले कराएर हिटलरका उदाहरण दिएर तपाईँको चाहिँ यहाँ लोकतन्त्र स्थापना हुँदैन। लोकतन्त्र व्यवहारमा हुनुपर्छ, लोकतन्त्र बोलीमा हुनुपर्छ।
यो सरकार अलोकतान्त्रिक हो उहाँले भने जस्तै जनविरोधी हो, विपक्षीलाई
कसरी अलोकतान्त्रिक हुन्छ? सुन्नु न, उहाँको चाहिँ पार्टी सभापति अध्यक्ष कमरेड प्रचण्ड चाहिँ यो देशको प्रधानमन्त्री हुँदाखेरि चाहिँ टोटल लोकतन्त्र जतातत चाहिँ अधिकार पाएको जस्तो कुरा गर्ने, अनि अहिले चाहिँ अलोकतान्त्रिक के कारणले भयो? उहाँहरू अलोकतान्त्रिक पद्धति मार्फत चाहिँ अगाडि बढ्नुभएको थियो। हिजो जङ्गलमा हुनुहुन्थ्यो, हिजो मैले भने विचार फरक भएकै भरमा हामी त लोकतन्त्रवादी हामी हो, हामीले त अलग विचार भएको जसलाई पनि हामी सम्मान गर्छौँ, प्रतिस्पर्धीलाई पनि हामी सम्मान गर्छौँ, उसका कुराहरू हामी सुन्छौँ। तर उहाँहरूले चाहिँ के गरेको छ त भन्दाखेरि मारेको छ, अपाङ्ग बनाएको छ, घरबाट लखेटेको छ। त्यो त इतिहास आफै बोल्छ, तपाईँहरूले इतिहास पढ्नै पर्दैन।
त्यसमै काङ्ग्रेसले बारम्बार लोकतन्त्र, माओवादीलाई लोकतन्त्र सिकाउने काङ्ग्रेस हो,
लोकतन्त्रलाई ल यो संसदमा संसदीय प्रणाली भने त उहाँहरू भन्नुहुन्थ्यो नि हिजो, के अरे टाउको खसीको राख्ने, मासु चाहिँ कुकुरको बेच्ने, यो व्यवस्था हो संसदीय प्रणाली भन्नुहुन्थ्यो नि त उहाँहरू। तर आज जे होस् उहाँ लोकतन्त्रका कुरा गर्दै हुनुहुन्छ, फन्डामेन्टल राइट्सका कुरा गर्दै हुनुहुन्छ, मलाई खुसी लागेको छ। त्यो भनेको नेपाली कङ्ग्रेसको सफलता हो। तर बोल्दै गर्दाखेरि तपाईँको चाहिँ आफ्नो विगत, वर्तमान र आउने भविष्यलाई पनि मध्यनजर गरेर बोल्दा अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो, सुदूरपश्चिमबाट अहिले पनि थुप्रै हाम्रा चाहिँ आदरणीय नेपाली कङ्ग्रेसकै पार्टीका नेताहरू, एमालेका नेताहरू तपाईँको चाहिँ राज्य सञ्चालनमा छन्, मन्त्री छन्।
उच्च पदस्थ पदहरूमा
अहिले यो क्याबिनेटले डिसिसन गरेको होइन, अहिले यो संसदले कुनै विधेयक पारित गरेको होइन, अहिले चिकित्सा शिक्षा आयोगले गरेको निर्णय हो। यो गलत छ। चिकित्सा शिक्षा आयोगले यदि निर्णय परिवर्तन गरेन भने चिकित्सा शिक्षा यो विषयमा चिकित्सा विरोध मात्र होइन, चिकित्सा शिक्षा आयोगको जुन निर्णय आएको छ यो तत्काल सचिएन भने हामी तपाईँको कानुनी कारबाहीका निमित्त अनुरोध गर्छौँ।
यो विषयमा तपाईँले विरोध जनाउनुहुन्छ, आवाज उठाउनुहुन्छ, यहाँले
कानुनी कारबाही भएन भने हामी चाहिँ त्यसलाई व्यवहारमा कालो मुसो दल्ने हो कि आन्दोलन कसरी गर्नुपर्छ हामी गर्छौँ।
तयार हुनुहुन्छ त्यसका लागि।
तयार होइन, म यो टेलिभिजनबाट चुनौती दिन चाहन्छु। त्यसकारण यो जुन निर्णय छ, जुन सुदूरपश्चिमलाई व्यवस्था गरिएको छ, एफिलिएसन दिएको छैन, त्यसका विरुद्धमा सुदूरपश्चिमबाट पनि लडिराख्नु भएको छ साथीहरू, हामी यहाँ पनि छौँ, हामी लड्न तयार छौँ।
तर सर, जस्तो आयोगमा कसका व्यक्तिहरू हुनुहुन्छ?
चिकित्सक शिक्षा आयोगमा तपाईँको चाहिँ
आज शेरबहादुर देउवा तपाईँको पार्टी सभापतिले
प्रचण्ड सरकारको पालामा होइन, प्रचण्ड सरकारको पालामा नियुक्त भएका छन् त्यहाँ। यो अहिले चाहिँ गठबन्धन, यो कङ्ग्रेस एमालेको गठबन्धनमा नियुक्त भएको होइन नि त।
त्यसो भए उहाँहरूले नि रोक्न खोज्नु भयो भन्नु खोज्नु भयो उहाँले।
उहाँहरूले तपाईँको चाहिँ आरोप सरकारलाई दिने, निर्णय चाहिँ आफू गर्ने, अनि जस
त्यसो भए जस आफू लिने र अबजस सरकारलाई दिने उहाँहरूको रणनीति।
अर्का सरकारलाई दिने उहाँहरूको रणनीति हो।
बालानन्द सर,
त्यसकारण चिकित्सा शिक्षा आयोगको यो निर्णय तत्काल चाहिँ सचिनुपर्छ। त्यसमा उहाँले सरकार, स्वाभाविक रूपमा सरकार त जिम्मेवारी नै हुन्छ, किनभने सरकारको
दायित्व छ, उसको जिम्मेवारी नै छ।
मातहतको त हो नै। तर पहिला तपाईँको चाहिँ टाउको दुखेको छ, खुट्टामा चाहिँ तपाईँको चाहिँ मलम लगाएर हुन्छ, खुट्टामा पट्टी लगाएर हुन्छ। त्यसैले पहिला चाहिँ चिकित्सा शिक्षा आयोगतिर हामी सबै एकजुट भएर लागौँ, त्यसका निर्णयका विरुद्धमा लागौँ। मलाई लाग्छ यो निर्णय सचिन्छ।
बालानन्द सर तयार हो? माओवादी केन्द्रको पालामा जो जो त्यहाँ हुनुहुन्छ सरकारलाई अब जस गर्नका लागि, आफू जस लिनका लागि
माओवादी केन्द्रले पछिल्लो पटक सरकारको नेतृत्व गरेपछि धेरै राम्रा कामहरू भएका छन् र धेरै राम्रा कामहरूमध्ये केही राम्रा कामहरू चाहिँ उहाँकै पार्टीका चाहिँ सम्मानित व्यक्तिहरू झन्डा हल्लाउनेहरूलाई पनि समातेर भित्र हालिएको छ। र अघि उहाँले लोकतन्त्रको पाठ पढाइरहँदा अलिकति आफ्नो विगत हेर्ने भन्नुभयो।
सिकाउने भनेकै काङ्ग्रेस हो।
र म चाहिँ
उहाँले फेरि बारम्बार हेर्नु,
के भन्न चाहन्छु भने नेपालमा माओवादीको बीजारोपण गर्ने कांग्रेस एमाले हो, यो स्पष्ट सत्य हो। काङ्ग्रेसले 7 सालदेखि जनतालाई झुक्याउँदै झुक्याउँदै सीमित वर्गको मात्रै प्रतिनिधित्व गरेर यो देशमा क्रोनिक क्यापिटलिजम लागू गरेको हो कि होइन? यो देशमा लक्षित वर्गसम्म सिंहदरबारको अधिकार कहिले पनि नपुगेको हो कि होइन? यो देशको ब्युरोक्रेसीमा 89% मान्छे एउटै क्लस्टरका मात्र पुगेका हुन् कि होइनन्? यो देशमा मधेसीले मधेसी भएकै कारणले जानी नजानिकन नेपाली भाषा बोल्नु परेको हो कि होइन? मधेसी भएकै कारणले काठमाडौँका गल्ली गल्लीहरूमा हेपिनु परेको हो कि होइन? सुदूरपश्चिमको भएकै कारणले यहाँ कोठा भाडामा सुद्धा नपाएको हो कि होइन? तसर्थ यस्ता किसिमका तथ्यहीन कुरा र माओवादीलाई अलोकतान्त्रिक देखाउने कुरा चाहिँ उहाँहरूले सुध्रिनुपर्छ। किनभने कांग्रेस एमालेको राजनीतिक
हिजोसम्म प्रचण्डज्यूसँग गठबन्धन हुँदा काङ्ग्रेस हो या एमाले त्यो लोकतान्त्रिक हुने, फेर्ने बित्तिकै अलोकतान्त्रिक कसरी हुन्छ? जहिले पनि एमालेलाई पनि
मैले तथ्यसहित भने म कसैप्रति पनि इग्नोरेन्ट के भन्छ इन्टलरेन्ट भएर आरोप मात्र लगाउनको लागि र आफ्नो चाहिँ पार्टीको मात्रै बचाउ गर्ने आएको होइन। म ठिकलाई ठिक र गलतलाई गलत भन्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। तर यो सरकार गठन भएको एक दिन नै, पहिलो दिन नै सरकारले के निर्णय गर्यो, जसलाई भुटानी शरणार्थी प्रकरणमा मानव बेचबिखन गरेको जस्तो गम्भीर आरोप लागेको छ, जो जघन्य अपराध हो, त्यस्तो आरोप लागेको मान्छेलाई के गर्यो, परराष्ट्र मन्त्रीको जिम्मेवारी दियो। भले मैले दोषी भन्न खोजेको होइन,
यसमा घोर आपत्ति प्रकट गर्न चाहन्छु, घोर आपत्ति प्रकट गर्न चाहन्छु,
मैले दोषी भन्न खोजेको होइन, तर
पुष्प सर बारम्बार हेर्नुहोस् त, आज परराष्ट्र मन्त्री हुनुहुन्छ
घोर आपत्ति प्रकट गर्न चाहन्छु। म फेरि पनि नै म फेरि पनि आपत्ति प्रकट गर्न चाहन्छु। प्रचण्डलाई मैले चाहिँ मान्छे बेच्ने हो भन्यो भने त्यो हुन्छ, सत्य हुन्छ? कसैले आरोप लाउने बित्तिकै हुँदैन।
बारम्बार सर, तथ्यमा भन्नुहोस् न,
एउटा कुरा
बेचन झालाई पक्राउ
टिकेर आरोप
कसैले सामाजिक
गरेपछि देशका कांग्रेस एमाले
बारम्बार उहाँमाथि आरोप लाग्छ।
सञ्जालमा कसैले पूर्वाग्रही भएको कारणले पूर्वाग्रही भएर तपाईँको चाहिँ लेख्छ भने अनि त्यो चाहिँ दोषी हुन्छ। तपाईँले देख्नु भएन संसद के अरे चाहिँ कङ्ग्रेसको गठबन्धन हुँदै गर्दा बालकृष्ण खाँडलाई आरोप लागेपछि चाहिँ के अरे उहाँ जेल जानुभएको हो कि होइन? उहाँलाई अहिले के कङ्ग्रेसको गठबन्धनले छुटाएको हो? उहाँलाई त अदालतले चाहिँ तपाईँको चाहिँ के अरे छुटाएको। अहिले उहाँको मुद्दा जारी छ,
भन नि सर, त्यसो भए उहाँले भन्नुभएको छ
पहिलो
तर उहाँ भरममा हुनुहुन्छ।
तथ्यमा टिकेर उहाँको,
उहाँ एजुकेटेड मान्छे हो, बोल्दाखेरि विचार गरेर बोल्नुपर्छ। डाक्टर आर्जुको कहीँ कतै चाहिँ लेनदेन भएको, कहीँ कतै चाहिँ प्रमाण छ भने ल तपाईँ ल्याएर आउनुहोस्, म जीवनमा राजनीति गर्दैन। तर त्यसै आरोप प्रत्यारोप कसैलाई गर्न हुन्न। सामाजिक सञ्जालमा लेखेको भरमा चाहिँ कसैलाई चाहिँ के अरे पुष्टि गर्न मिल्छ, दोषी प्रमाणित गर्न मिल्छ? उहाँ न्यायाधीश हो, उहाँ अदालतको प्रधान न्यायाधीश हो।
तपाईँले मैले के भने सुन्नुभयो कि सुन्नु भएन? मैले के
तपाईँ
त्यसो भए
भने आरोप लागेको छ।
परराष्ट्र
बालन्द सर,
एकछिन, अब म एउटा कुरा तपाईँलाई म हरेक तपाईँको प्रश्नको जवाब दिन्छु।
आरोप लाग कसरी आरोप कसले लगायो? बालकृष्ण खाँड पूर्व गृहमन्त्री हुँदाखेरि उहाँलाई चाहिँ के अरे चाहिँ एरेस्ट गर्न मिल्ने, अनि डाक्टर आर्जुलाई आरोप लागेपछि एरेस्ट गर्न मिल्छ कि मिल्दैन? डाक्टर आर्जुको आरोप कसले लगाएको? आरोप भनेको त सामाजिक यस्तै मुन्द्रेहरूले, यस्तै तपाईँको चाहिँ पार्टीका नेताका दासहरूले लाग्यो सामाजिक सञ्जालमा। प्रमाण पेश गर्नुहोस्,
त्यसो भए पार्टीको दासले आरोप को
अब तपाईँलाई म एउटा कुरा भन्छु,
प्रमाण पेश गर्नुहोस्।
हो? त्यसो भए
कानुनभन्दा माथि यो देशमा कोही पनि छैन।
यदि हामी पार्टीको सही किसिमले राजनीति गर्छौँ, चाहे बीपीको लोकतान्त्रिक समाजवाद भन्नुहोस्, चाहे प्रचण्ड पथ भन्नुहोस्, चाहे कम्युनिस्ट एमालेको कम्युनिस्टै के भन्छ जनताको बहुदलीय जनवाद भन्नुहोस्, तर हामी विचारले सिंचित भएर विचार बोक्छौँ कि झोला बोक्छौँ भन्ने कुरा हामीले चाहिँ आफ्नो व्यवहारबाट प्रश्न गर्नुपर्छ।
होइन, बोल्न पायो भनेर जथाभावी बोल्नु भएन नि। उहाँ जस्तो एजुकेटेड मान्छेले यो बोल्दाखेरि केल गर्नु पर्ने नि, जथाभावी बोल्ने।
यदि हामी साँचो अर्थमा राजनीतिक पार्टीको चाहिँ विचार बोकेर हिँडेका छौँ भने सहीलाई सही र गलतलाई गलत भन्नुपर्छ। हामीले सरकार चलाउँदै गर्दा तपाईँ चुप लाग्नु, तपाईँ त्यसको बीजारोपण त तपाईँहरूले गर्नुभएको हो, बीजारोपण
तपाईँ हिजो हत्या गरे होइन भन्नुहुन्छ, माओवादीले चाहिँ द्वन्द्वमा के अरे चाहिँ मान्छे काटे होइन भन्नुहुन्छ, बीजारोपण
आज यसको बीजारोपण गर्ने कांग्रेस
त तपाईँहरूले गर्नुभएको हो।
ए
आतङ्कवादको बीजारोपण गर्ने कांग्रेस हो।
एमाले उहाँले,
नेपाली ए
नेपालमा आजसम्म नेपाली जनतालाई काङ्ग्रेसले गरेको काम के छ भन्नुहोस्?
ल तपाईँ एकछिन
प्रजातन्त्र, तपाईँको प्रजातन्त्रले मलाई किन छुन सकेन?
तपाईँसँग सुन्नुहोस्, जोरले बोल्दैमा के हुने यहाँ सुन्नुहोस्।
तपाईँको प्रजातन्त्रले मेरो बाउलाई किन छुन सकेन? यो देशको जनतालाई किन सकेन? सुन्नुहोस्,
तपाईँलाई जस्तो मैले उहाँलाई चाहिँ डिस्कस गरेँ अनि तपाईँले हतियार लिएर मेरो टाउकोमा हान्ने अपराधी तपाईँ हो कि म हो?
तपाईँले 7 सालमा गरेको विद्रोह के हो? तपाईँले अपराधीको जन्मदाता तपाईँहरू हो, तर माओवादी जनयुद्धमा भएका सबै किसिमका विनाश र अधिकार प्राप्तिको जिम्मा माओवादीले लिनुपर्छ।
वाहियात कुरा। 2007 सालमा
त्यो त्यो त्यो
त्यसको
नेपाली जनतालाई
छाती चौडा
बीजारोपण भनेकै कांग्रेस एमाले हो।
तपाईँको बोल्ने अधिकार, लेख्ने अधिकार राणाको क्रूर शासकमा नेपाली कङ्ग्रेसले दियो भने उहाँ फेरि चाहिँ तपाईँहरूले गर्नुभयो।
काङ्ग्रेस एमाले हो। तपाईँले प्राप्त गरेको लोकतन्त्र त 61 सालमा सकिसकेको थियो।
तपाईँले इतिहासै पढ्नु भएको छैन तपाईँले।
तपाईँको लोकतन्त्र त सकिसकेको थियो। नयाँ भर्जनको लोकतन्त्र माओवादीको नेतृत्वमा आएको हो।
तपाईँ चाहिँ एउटा कुरा के बोल्नुहोस् भने सूर्यलाई हत्केलाले छेप्ने काम नगर्नुहोस्, जथाभावी नबोल्नुहोस्।
होइन, तपाईँलाई तथ्यपरक कुरा गरेर
तपाईँ जस्तो
त्यसो भए बालानन्द
तपाईँले
कसरी के तथ्य के हो,
सर,
के जथाभावी देख्नुभयो?
तथ्य के हो,
गम्भीर मानव अधिकार बेचबिखनको आरोप जस्तो लागेको मान्छेलाई नराखेर काङ्ग्रेसमा अरू छैनन्।
तथ्य के हो?
काङ्ग्रेसमा योग्य मान्छे अरू हुनुहुन्छ कि हुनुहुन्न?
को
काङ्ग्रेसमा अरू किसिमको योगदान गरेको मान्छे हुनुहुन्छ कि हुनुहुन्न?
तपाईँ यार ननसेन्स कुरा नगर्नु न यार, तपाईँ जस्तो एजुकेटेड मान्छे।
बेचन झाको बयानमा के छ? बेचन झाको बयान भएको भोलिपल्ट बिहानै काङ्ग्रेसको चाहिँ शेरबहादुर देउवा र चाहिँ गठबन्धनको चाहिँ ओली मिलेर चाहिँ नयाँ गठबन्धन बनेको होइन?
ए बेचन झा कस्तो चाहिँ यस्तो एजुकेटेड मान्छेले के कुरा गर्नुहुन्छ?
होइन, बेचन झाको बयान एकचोटि मिसिल हामी हेरौँ न, त्यहाँबाट थाहा भइहाल्छ नि।
मिसिल ल्याउनु भएको छ,
तर आज पुष्प सर
मिसिल आम किसिमको जनताले प्रश्न उठाइसकेका छन्, जनताभन्दा माथि कोही पनि छैन।
मिसिल ल्याउनु भएको छ।
र मैले
प्रश्न किन बेला बेलामा उहाँमाथि?
जनता बनाएको फेसबुकमा दुई चारजना लेख्ने जनता हो, जनता हो।
फेसबुकमा लेख्ने मात्रै होइन, तर भुइँ मान्छेको आवाज नसुन्दा हिजो राणा शासन के भयो, ज्ञानेन्द्र के भयो, हामीले यो कुरा पनि
तपाईँ, म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँ एजुकेटेड मान्छे हो, बोल्दाखेरि अलिकति धैर्य गरेर तथ्यपरक कुरा गर्नुहोस्।
होइन तथ्यपरक कुरा गरेर त्यो तथ्यपरक कुरा गरिरहेका छौँ हामीले। हामीले के भनेका छौँ भने
तर पुष्प सर, जस्तो सरकार ढल्दै गर्दा रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, अब यो प्रकरणको फाइल बाहिर आउँदैछ।
न चाहिँ हो,
प्रचण्डज्यूले पनि भन्नुभयो जुन जुन प्रकरणका फाइल बाहिर आउँदै थिए कांग्रेस एमाले मिलाउन एक ठाउँमा आएका हुन्। हिजोको नक्कली भुटानी शरणार्थीदेखि गिरिबन्धु टी स्टेट कसरी मिलाउन सकिन्छ? अब ठुला माछा जाने भए।
होइन होइन, म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने यो देशको होइन यो देशको संविधानभन्दा माथि, कानुनभन्दा माथि कोही पनि छैन।
आज जनता फेसबुकमा मात्रै लेखिरहेका छैनन्, जनताले यो कुरा
पहिला यो कुरो बुझ्न जरुरी छ, संविधानभन्दा माथि कोही पनि छैन, पहिलो कुरो यो बुझ्न जरुरी छ। दोस्रो कुरो, तपाईँको चाहिँ आरोप लाग्ने बित्तिकै आरोप पनि कसले लगायो भन्ने कुरा हो नि त। आरोप के कुनै निकायले लगाएको छ?
पूर्व गृहमन्त्रीले हेर्नुहोस्, रवि लामिछानेले भन्नुभएको थियो,
कुन गृहमन्त्रीले? जो चोर उसैको ठुलो स्वर, जो चोर रवि लामिछानेको बारेमा म धेरै कुरा बोल्न चाहन्न, किनभने जग जाहेर छ।
होइन उहाँले भन्नुभयो भोलि रातारात एउटा फाइल खुल्दैछ, रातारात गठबन्धन परिवर्तन भयो,
उहाँ कति महिना गृहमन्त्री बन्नुभयो, प्रचण्ड कति के अरे वर्ष प्रधानमन्त्री बन्नुभयो, खोले भइहाल्थ्यो त।
खुल्दै थियो त फाइल त, 2000 त पक्राउ परिसक्यो त।
उहाँले के भन्नुभएको थियो? 100 दिनसम्म म चाहिँ यदि गृहमन्त्री वा यो देशको चाहिँ बागडोर सम्हाल्न पायो भने मैले कायापलट गर्छु भन्नुभएको थियो नि त रवि लामिछानेले। अनि गर्नुभयो त कायापलट। उहाँ अभियुक्त हो, उहाँ अभियुक्त हो, होइन डराएर होइन, डराएर होइन।
गर्न दिनु भएन, तपाईँहरूले डराएर गठबन्धन फेरबदल गर्नुभयो, फेरबदल कांग्रेस एमाले संसदका दुई ठुला दल एक ठाउँमा,
सत्ता, यहाँ सुन्नु न, सत्ता परिवर्तन स्वाभाविक प्रक्रिया हो, अस्वाभाविक होइन। संविधान तय भएको छ, कसैसँग डराएर कसैसँग आत्तिएर भएको होइन, यो आवश्यकता हो अहिलेको गठबन्धन। तेस्रो दल प्रचण्ड प्रधानमन्त्री बनिराख्ने, अनि कहिले चाहिँ कङ्ग्रेसलाई झुक्क्याउने, कहिले एमालेलाई झुक्क्याउने, पालै पालो त्यो चाहिँ उसलाई खेलाए जस्तो त गर्न भएन नि त। जबसम्म स्थायी सरकार हुँदैन, जबसम्म तपाईँको चाहिँ एउटा चाहिँ बलियो सरकार हुँदैन, तबसम्म सुशासन हुँदैन देशमा। अत्याचार, डकैती, भ्रष्टाचार सबै कुराहरू मौलाउँदै जान्छन्। त्यो भएका कारणले प्रचण्डले सधैँ खेलिरहेका कारणले, आफ्नो व्यक्तिगत र पार्टीगत स्वार्थलाई सर्वोपरि ठानेर उनी अगाडि बढिरहेका कारणले यो परिस्थितिको सिर्जना न कङ्ग्रेसले गरेको न एमाले गरेको, यसको सिर्जना कसले गरे हो त भन्दाखेरि स्वयं प्रचण्डले गरे हो।
तर सरकारले 51 दिन मनाइसक्यो, सरकारको 51 दिन सफल भएको छ या असफल?
2 महिना एउटाको पहिले जाने, 4 महिना अर्काको पहिले जाने, अझ उसलाई छोडेर यता आउने, यता छोडेर अर्को उता जाने, यस्तो किसिमको गैर जिम्मेवारी ठग प्रवृत्तिले देशलाई फाइदा नभएको कारणले गर्दा नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन भएको
त्यसमै पुष्प सर, कांग्रेस एमाले अहिले समीकरण भएको 51 दिन भन्छ, विशेष त 100 दिन भन्छ, हनिमुन पिरियड, अब कतिपल्ट मनाउने प्रधानमन्त्री बेला बेलामा भइसकेका व्यक्तिले भन्ने पनि हुन्छ, 51 दिन मनाइसक्यो, तर त्यसको सुशासनको सुप पनि देखिएन भन्ने प्रश्न चाहिँ उठिरहेको छ।
हो।
मर्निङ सोज the day भने जस्तो केही सङ्केत देखिए? आज प्रचण्डज्यूका कार्यकर्ता नेताहरूलाई तपाईँले भन्न सक्ने आँट, हामीले चाहिँ योबाट सुरुवात गऱ्यौँ, हिजो यस्तो थियो भन्न सक्ने आधार छ?
अब यस्तो छ, सुशासन भइरहेको छ, सरकारले काम गरिरहेको छ, दोषीहरू जो चाहिँ हिजो राज्यलाई ठग्नका निमित्त चाहिँ अग्रसर भएका थिए उनीहरूको बारेमा छानबिन भइरहेको छ। त्यसको केही दिनमा चाहिँ तपाईँको चाहिँ प्रतिवेदन आउँछ, अनि त्यसपछि चाहिँ जनता जो चाहिँ हिजो सहकारीमा ठगिएका छन् उनीहरूलाई न्याय हुन्छ र अरू कुराहरू पनि त स्वतःस्फूर्त रूपमा अगाडि बढिरहेकै छन् नि।
त्यसमा बालानु सर, सरकार आफ्नो गतिमा अगाडि बढिरहेको छ। हिजोको प्रचण्ड प्रवृत्ति अन्त्यका लागि उहाँले कहिले कांग्रेस खेलाउने कहिले एमाले खेलाउने, 32 सिटमा हुँदा म्याजिक नम्बर छ, हामी सधैँ घुमाइरहन्छु भन्ने स्थिति थियो। अब त्यसको अन्त्य गर्न आज कांग्रेस एमाले आयो।
हिजोको 32 सिटले 89 सिट र चाहिँ 80 सिट माथिकालाई खेलाउनु पनि एउटा राजनीतिक शक्ति हो।
नमरुन्जेलसम्म तपाईँको चाहिँ उथल पुथल भइरहेको छ भने
भलै म कोही मान्छे केही थान एमालेका केही थान माओवादीका मान्छे मन्त्री हुनको निमित्त यो ठिक थियो भन्दिनँ, तर सरकारमा बसेपछि गरेको कामको आधारमा मान्छेको मूल्याङ्कन हुन्छ। र प्रचण्डले 32 सिट भनेको तेस्रो शक्ति भएर पनि यो देशका पहिलो र दोस्रो भरेका चाहिँ 2000 भन्दा धेरै मान्छेहरूलाई जेल हालेर आफ्नो कम्पिटेन्सी प्रदर्शन गरिसके र प्रचण्डले सरकारको जति बेला नेतृत्व गर्न खोज्दै थिए त्यति बेला देश श्रीलङ्का हुन्छ भनेर 3 महिनालाई मात्रै आयात धान्न पुग्ने चाहिँ एम अधिकारीले राष्ट्र ब्याङ्कको चाहिँ डाटा बाहिर निकालिरहेका थिए। यी विषम परिस्थितिको बिचबाट एउटा चाहिँ कांग्रेस र एमालेलाई मिलाएर अगाडि लानु तत्कालीन आवश्यकता थियो। प्रचण्ड आफ्नो चाहनाले भन्दा नि कांग्रेस एमालेको इन्कम्पिटेन्सीको कारणले प्रधानमन्त्रीको कुर्सीमा पुगेका हुन्। भले जनताले प्रचण्डलाई प्रधानमन्त्री बन्नको निमित्त होइन, कांग्रेस र चाहिँ माओवादीको अलायन्सबाट भोट आएको हो। त्यो कांग्रेस 89 सिट त त्यहाँ मेरो पनि पसिना गएको छ, मेरो पनि मेहनत गएको छ र 5 वर्षलाई बाचा गरेर गएका हौँ। बिचका कुरा छोडिदिउँ, कहिले कोसँग मिल्यो होइन।
नै नै, यसको चाहिँ धोकेबाजको, यसको धोकेबाजको तपाईँले आफ्नो पालामा बोल्न पाउने जथाभावी बोल्न पाउनुहुन्न नि त।
तपाईँ आफ्नो पालोमा यसको तपाईँ आफ्नो पालोमा सर प्लिज, तपाईँ सुन्नुहोस् न, तपाईँ टिपोट गरेर पछि सुन्नुहोस् न,
ए तपाईँको चाहिँ कङ्ग्रेसमा चाहिँ लगानी छ होइन, 79 सिटमा चाहिँ 89 सिटमा, अनि हाम्रो लगानी छैन।
आएँ म यहाँसँग अहिले बालानन्द सरलाई।
पटक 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 चाहिँ प्रचण्डले धोका दिएको कारणले गर्दा यो परिस्थिति सिर्जना भयो।
तपाईँको पालोमा तपाईँ राख्नुहोस् न। र माओवादी केन्द्रले नेतृत्व गरिसके पछाडि दिन 2 गुणा रात 4 गुणा किसिमले हामीले सरकारमा स्पिड अप गऱ्यौँ र एकताका सामाजिक
तर उहाँले भन्नुभयो सरकारमा हुँदाहुँदै भुटानी शरणार्थीको विषयमा जसरी अहिले बाहिर आइरहेको छ, गिरिबन्धुका कुरा बाहिर आएको छ, सरकारले किन त्यो ज्वरोसम्म पुग्न सकेन? किन त्यो बेला गठबन्धन काङ्ग्रेससँग हुँदा बचाउनु पर्ने स्थिति थियो?
सरकार त सरकारसँग जादुको छडी हुँदैन।
काङ्ग्रेसलाई बाध्यता थियो, एमालेलाई बाध्यता थियो, त्यो बेला माओवादीलाई बाध्यता थियो।
सरकारले त्यसका चाहिँ माओवादीलाई बाध्यता थिएन। माओवादीको जोसुकै होस्,
किन प्रधानमन्त्रीको कुर्सी हल्लिनेवाला थियो?
माओवादीको कुन चाहिँ मान्छे चाहिँ त्यहाँ मुछिएको छ र माओवादीको जोसुकै मान्छे मुछिए पनि कृष्णबहादुर महरालाई हामीले जेल हालेका होइनौँ।
हाले कति दिनमा उहाँलाई चाहिँ छुटाएको छ।
माओवादीको चाहे जोसुकै होस्, माओवादी कानुन सर सर तपाईँ एक्लै बोल्नु सर, तपाईँ
त्यही रवि लामिछाने गृहमन्त्री र उप प्रधानमन्त्री हुँदाखेरि
आउँछु म, आउँछु यहाँसँग,
एक्लै बोलिरहनु भएको छ,
तपाईँको चाहिँ त्यो के अरे उसलाई चाहिँ कृष्ण महरालाई छुटाएको होइन भने।
आउँछु म यहाँसँग। बालानन्द सर
तपाईँ बिचमा नबोल्नु सर, आफ्नो तर्क राखौँ, सबै बहस गर्नुपर्छ, तपाईँप्रति सम्मान छ,
ल ल बोल्नु बोल्नु, ल ल
होइन, जस्तो अब बालानन्द सर
उमेरले तपाईँ मभन्दा सिनियर हुनुहुन्छ, तर हामीले हाम्रो आफ्नो विचार आफ्नो पालामा राखे पनि सकिन्छ।
बोल्नु बोल्नु, होइन ल ल राख्नु राख्नु।
र अर्को कुरा के हो भने कांग्रेस एमालेको यो गठबन्धनलाई चोक चौतारीबाट चौतर्फीमा प्रहार भइरहेको छ र यो गठबन्धन कांग्रेस एमाले आज अत्यन्तै रक्षात्मक ऐतिहासिक स्थितिमा पुग्न थालिसकेका छन् र माओवादी केन्द्रले चाहिँ अलिकति इनिसिएटिभ लिएर अगाडि गएपछि ग्रासरुटका जनताले यो कुरा बुझिसकेका छन् र यो गठबन्धन किनभने कांग्रेस एमाले पछिल्लो समय जनताले के चाहिँ डेलिभरी दिएका छन्? कांग्रेस कहिले लोकतन्त्रको पक्षमा उभियो? यो देशलाई समानुपातिक चाहिँ प्रणालीमा लानुपर्छ, हिजोका चाहिँ शोषित पीडितहरूले मुक्ति पाउनुपर्छ भन्दा काङ्ग्रेसको योगदान कहाँ छ त?
काङ्ग्रेस उभिएन लोकतान्त्रिकको पक्षमा,
काङ्ग्रेसले त संविधान सभाको चुनावको 2 दिन अगाडिसम्म गणतन्त्र मानेको थिएन। गगन थापाहरू चाहिँ बुरुक बुरुक उफ्रिए पछाडि युवाहरूले आवाज उठाए पछाडि सेरेमोनियल किङ छोडेर मेनिफेस्टो लेखेको हामीलाई थाहा छैन। कांग्रेस 61 साल माघ 19 गतेसम्म कहाँ गणतन्त्रको पक्षमा थियो, कहाँ संविधान सभाको पक्षमा थियो, कहाँ समावेशिताको पक्षमा थियो? तसर्थ काङ्ग्रेसले पछिल्लो समय कुनै पनि किसिमको राजनीतिक अधिकार जनतालाई प्राप्त गराएको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीको एजेन्डा हो। माओवादीले काङ्ग्रेसलाई पनि डोर्याएको छ, एमालेलाई पनि डोर्याएको छ र को कुन मान्छे कति सिट लिएर को प्रधानमन्त्रीको कुर्सीमा बस्छ भन्ने कुरा प्रमुख रहँदैन। तर प्रधानमन्त्रीको कुर्सीमा बसेपछि, गृहमन्त्रीको कुर्सीमा बसेपछि जनतालाई डेलिभरी दिने काम के गर्यो भन्ने आधारमा चाहिँ उनीहरूको मूल्याङ्कन हुन्छ। र कांग्रेस एमालेको टाउकोमा गम्भीर मानव अधिकार उल्लङ्घनका मुद्दाहरू, गिरिबन्धुका मुद्दाहरू, चाहिँ के भन्छ बाल मन्दिरका मुद्दाहरू, यी यावत किसिममा जनताले अम्लो उठाएका छैनन्। जवाब के छ उनीहरूसँग? यदि सच्चा अर्थमा चाहिँ बीपीले भने जस्तो कार्यकर्ता हुने भने त कार्यकर्ता नेतृत्वले गलत गर्दा अम्लो उठाउन सक्ने त कायर हुने त।
तर उहाँले भन्नुभएको छ प्रक्रियामा गइरहेको छ, अब यी सबै कुराहरू आउँदैछन्।
हामीले भनेका छौँ हाम्रो प्रक्रियामा गइरहेको छ होइन, सम्बन्धित मान्छेले हामी भन्छौँ यदि माओवादीका यसभन्दा अगाडि माओवादीका सिनियर नेताहरूलाई नाम उठेको थियो, हामीले भन्यौँ हामी यिनीहरूको जिम्मा नल्याउँ, उनीहरूलाई बोल्न दिउँ, कानुनले प्रमाणित गऱ्यो भने जेल हालिदिउँ भन्यो। त्यो हिम्मत नेपाली काङ्ग्रेसका युवाहरूले कहिले राख्छन्? त्यो हिम्मत एमालेमा बस्ने युवाहरूले कहिले राख्छन्? तसर्थ यो देशको संविधान 70 वर्ष लगाएर नेपाली जनताले सङ्घर्ष गरेर प्राप्त भएको संविधान हो। यसमा माओवादीले भने जस्तो ह्रस्व दीर्घ चाहिँ नफेरिकन लागू भएको छ। यो संविधान विश्वको उन्नत लोकतान्त्रिक संविधान हो र यो संविधानबाट जसले जतातिर अम्लो ठडाएको छ त्यतातिर कारवाही हुनुपर्छ। र यो सरकारले काम गर्ने कुरामा चाहिँ मलाई 1% पनि विश्वास छैन। यो सरकार कसरी लोकतन्त्र विरोधी छ भने विरोधीहरूलाई सिद्ध्याउने किसिमले फेसबुकमा लेखेको भरमा मान्छे पक्राउ गर्न पाइन्छ, झुटा मुद्दा लाउन पाइन्छ, टुणी खेलमा चाहिँ शेरबहादुर र चाहिँ के भन्छ खड्गप्रसाद ओलीलाई अम्ला उठाउँदैमा मान्छे पक्राउ गर्न पाइन्छ। यो ज्ञानेन्द्र शाहले गरेको कान्तिपुरमाथि हमलाभन्दा जघन्य अपराध होइन। तसर्थ यस्ता किसिमका कदम जनताले एक एक गरेर हिसाब गरेर आएका छन्, त्यसको आँकडा च्यातेका छैनन्, जनताले हिसाब गर्नेछन्। जनताभन्दा माथि कोही छैन। यदि कांग्रेस जनताभन्दा माथि जान खोज्छ, एमाले जान खोज्छ भने जनताले सिद्ध्याउँछन् र त्यो संविधान अन्तर्गत रहेर हामीले जनतालाई आफ्नो काम गरेर देखाउने हो। जनताले 84मा निर्णय गर्छन् भन्ने कुरा म यहाँबाट भन्न चाहन्छु।
त्यसमा विरोधी सिद्ध्याउने प्रक्रिया, विरोधी सिद्ध्याउने रणनीति यो सरकारको हो। आज बोलेकै आधारमा मुद्दा लाग्नुपर्ने स्थिति आएको छ।
क्यान्टोनमेन्टको कुरा गर्न चाहन्छु, त्यसमा म अहिले आउन चाहन्छु।
सरकारको विरोध, सरकारका बारे खबरदारी गर्न मिल्दैन,
उहाँले चाहिँ के भन्नुभयो भने नेकपा माओवादीका हामी कार्यकर्ताहरू नेतृत्वले गलत गर्यो भने औँला उठाउँछौँ भन्नुभयो, हामी चाहिँ उठाउँदैन भन्नुभयो। म
बोल्न दिन्छौँ हामी। उहाँहरूको प्रक्रिया के हो उहाँले गर्नुहुन्छ।
उहाँलाई चुनौती दिन चाहन्छु, प्रचण्डले क्यान्टोनमेन्टमा कति अरब चाहिँ भ्रष्टाचार गरेको छ बोल्न सक्नुहुन्छ? बाबुराम भट्टराईले बोल्नु भएको छ होइन?
क्यान्टोनमेन्ट
बाबुराम भट्टराई भने त्यतिखेरको त जिम्मेवार नेता हो नि, अहिले त्यो पार्टीमा छैन भलै, पूर्व प्रधानमन्त्री उहाँले बोलेर सुन्नु भएको छैन?
पूर्व प्रधानमन्त्री
ल तपाईँ बोल्नुहोस् त, प्रचण्डले क्यान्टोनमेन्टमा चाहिँ गरेको छ कि छैन?
हामी अहिले भन्छौँ क्यान्टोनमेन्टमा प्रचण्ड दोषी छन् भने प्रचण्डलाई नेपालको कानुन अनुसार हदैसम्मको कारवाही गर्नुपर्छ। प्रचण्डले जनयुद्ध लड्दै गर्दा हामी जस्ता युवालाई भन्नुभएको थियो एउटा गोली बच्छ।
हो। अनि अर्को कुरा,
अब म एउटा उदाहरण प्रचण्डको एउटा एउटा
हेर्नुहोस् त, उहाँले भन्नुभएको छ खुलस्त रूपमा, उहाँ
अनि अर्को कुरा थप्न चाहन्छु, एकछिन तपाईँ आफ्नो पालामा बोल्नु होला।
एउटा ठिक छ, तपाईँले भन्नुभयो त्यही भएर
अर्को कुरा उहाँले के भन्नुभयो भने तपाईँको चाहिँ के अरे 61 सालभन्दा पहिला नेपाली कांग्रेस चाहिँ संवैधानिक राजतन्त्रको पक्षमा थियो। हो थियो, संवैधानिक राजतन्त्रको पक्षमा थियो, त्यो सुन्नु न, त्यसमा दुई मतै छैन।
काङ्ग्रेसले लोकतन्त्र कहिले मान्यो उहाँले प्रश्न उठाउनु भएको छ।
अनि उहाँहरू पनि त 62-63 सालको आन्दोलनभन्दा पहिला उहाँ त काट्दै हिँड्नुहुन्थ्यो नि त, नै काट्दै हिँड्नुहुन्थ्यो नि त मान्छेलाई। 17-18 हजार मान्छे त उहाँकै कारणले मर्या हो नि त, नेकपा माओवादी केन्द्रकै कारणले, उनीहरूकै चाहिँ के अरे विद्रोहको कारणले मर्या हो नि त। त्यो त स्वीकार्नुहुन्छ नि कि स्वीकार्नुहुन्न? हामी जहिले पनि डेमोक्रेट हो, जहिले पनि लोकतन्त्रवादी हो। लोकतन्त्रको परिष्कृत रूप भनेको लोकतन्त्रै हो, अरू कुनै पनि हुन्न, यसको विकल्प हुँदैन विश्वभरि।
तर लोकतन्त्रका नाममा निरकुश तन्त्र तपाईँहरूले सुरु गर्नुभयो, अरूलाई निषेधको राजनीति, विपक्षीलाई
निरङ्कुश गरेको छैन। निरङ्कुश भनेको त सुन्नु न, निरङ्कुश भनेको के हो? दमन गर्ने, शोषण गर्ने, अन्याय गर्ने, बोल्न नदिने, तपाईँको चाहिँ कसैलाई चाहिँ संविधानले दिएका फन्डामेन्टल राइट्सहरूलाई उपयोग गर्न नदिने अर्थात् खोज्ने, त्यो हो नि त।
अधिकार खोस्ने।
कहिले गरेको छ सरकारले?
तर आज त्यो स्थिति देखिँदैन।
कङ्ग्रेसले कहिले गरेको छ?
आज हरेक नागरिकहरू,
होइन, कहाँनिर चाहिँ उहाँले 2000 जना चाहिँ देशभरि थुन्या छ भन्नु, ल 10 जनाको नाम भन्नुहोस् त, कसलाई कसलाई थुन्या छ?
बालकृष्ण खाँडदेखि गन्दै जाउँ न, आँकडा हेरौँ न, बालकृष्ण खाँडदेखि नै हामीले समातेर भित्र हाल्यौँ नि त।
उहाँ बालकृष्ण खाँडको पछाडि लाग्नु भएको छ। बालकृष्ण खाँड त थुनेर तपाईँको चाहिँ अहिले चाहिँ अदालतमा मुद्दा छ, अदालतले तपाईँको चाहिँ बालकृष्ण खाँडलाई छोडिसकेको छ, विचाराधीन मुद्दा छ।
बालकृष्ण खाँड एउटा प्रतिनिधि पात्र मात्रै हो।
अनि पूर्वाग्रह भएर नबोलौँ,
ठिक छ।
तर पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले भन्नुभएको छ अहिलेको सरकारमा दागै दाग लागेकाहरू छन्, हामी बेदाग भएर निस्कियौँ, यो सरकारबाट अपेक्षा गर्न सकिने कुरा छैन।
सत्य र तथ्य। नारायण
नारायण काजी श्रेष्ठको कार्यकाल,
काजी श्रेष्ठलाई म सम्मान गर्न चाहन्छु। उहाँले आफ्नो कार्यकालमा राम्रा काम गरेका छन्, तर उहाँले यो पनि बिर्सन हुँदैन कि उहाँ जुन चाहिँ के अरे क्याबिनेटमा चाहिँ गृहमन्त्री तथा उपप्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसको प्रधानमन्त्री को थियो? दागै दाग लागेका मान्छे थिएन? प्रचण्ड के दाग नलागेका मान्छे हो तपाईँको चाहिँ? हो, बोल्नुभन्दा पहिला धेरै कुरा सोच्न जरुरी छ। अनि अहिलेको क्याबिनेटमा यदि दाग लागेका छन्, यदि अहिलेको क्याबिनेटमा उहाँहरूले चाहिँ करप्सन गरेको छ, यदि कानुन विपरीत काम गरेको छ भने अदालत छ नि त, अदालतमा जानुहोस्, मुद्दा दायर गर्नुहोस्। अदालतले जुन दिन दोषी ठहर गर्ला त्यो दिन चाहिँ तपाईँको चाहिँ बर्खास्त होला मन्त्री, त्यो दिन पार्टीले चाहिँ कारवाही गर्ला, निलम्बन गर्ला।
त्यसो भए बालेन्द्र सर, केपी शर्मा ओली प्रधानमन्त्रीले भन्नुभएको थियो हामी कसैलाई पनि जबरजस्त दोषी करार गर्दैनौँ, ढुक्कले काम गर्नुहोस्। आफ्नो मन्त्रीमण्डललाई भन्नुभएको थियो जबरजस्त दोषी करार गर्ने विपक्षीको रणनीति हामीलाई भत्काउने भयो भन्ने उहाँको उद्देश्य थियो, उहाँको अभिव्यक्ति थियो।
सर्वप्रथम अघि म उहाँको चासोलाई एड्रेस गर्न चाहन्छु। उहाँले जसरी क्यान्टोनमेन्टको कुरा गर्नुभयो, क्यान्टोनमेन्टको एउटा हामीले अहिले पनि बोलिरहेछौँ, हिजो पनि बोलिरहेका।
बोल्न सक्नुहुन्छ तपाईँहरू, आवाज राख्नुहुन्छ? आफ्नो सरकार हुँदा भन्नुभयो तपाईँहरूले।
यदि क्यान्टोनमेन्टको चाहिँ घोटालामा यदि घोटाला भएर प्रचण्ड दोषी छन् भने प्रचण्डलाई अविलम्ब कारवाही गर्नुपर्छ। तर कसैलाई लिङ्गरिङ गर्नकै लागि, कसैलाई राजनीतिक रोटी सेकाउनकै लागि यो लगाएको चाहिँ के भन्छ कृत्रिम आरोप हो, यो झुट आरोप हो भन्नेमा हामी ढुक्क छौँ। र यदि प्रचण्ड दोषी निक्लिए भने सबैभन्दा पहिला प्रचण्डलाई कारवाही गर्नुपर्छ। म जान्छु, वाइसिएल नेपाल जान्छ, देशका 1.5 लाख युवा जान्छन्। हामी यो चौडा छाती बोकेर यहाँ उपस्थित भएका छौँ। प्रचण्डले महान जनयुद्ध लड्दै गर्दा जनसेनाको बिचमा भन्नुभएको थियो, कमरेडहरू एउटा गोली बचाएर राख्नुहोस्, किनभने कुनै दिन मैले बाटो बिरायो भने त्यो गोली मैतिर तेर्छाउनु भनेर भन्नुभएको थियो। हामीले पटक पटक प्रचण्डसँग सहकार्य गरेका छौँ। प्रचण्ड प्रधानमन्त्री हुँदा हरेक महिना हामीले गएर चाहिँ बुस्टअप गर्ने काम गरेका छौँ। र प्रचण्डले हामीलाई भन्नुभएको छ, कांग्रेस, एमाले लगायतका अन्य संसदबाहरी शक्तिहरूलाई यो जुन राजनीतिक अधिकार प्राप्त भएको छ, जुन यो लोकतान्त्रिक हक प्राप्त भएको छ, यो चित्तै बुझेको छैन। यसमा त हरेक लाइनमा माओवादी केन्द्र देखिन्छ, हरेक चाहिँ संविधानका धारामा माओवादी केन्द्र देखिन्छ। तसर्थ माओवादीलाई सक्नको निमित्त सुनियोजित किसिमले उनीहरू लागि परेका छन्। र अर्को कुरा, जसरी उहाँले मान्छे काट्दै हिँड्ने, मान्छे मार्दै हिँड्ने भन्ने कुरा गर्नु भने यो संविधानले सशस्त्र विद्रोह भनेर त्यसलाई एड्रेस गरिसकेको छ। त्यो कुनै हिंसा थिएन, त्यो महान नेपाली जनताले यथास्थितिवादको विरुद्धमा, एकात्मकताको वादको विरुद्धमा उठेर सङ्गठित भएर रोल्पा उठ्यो, रुकुम उठ्यो, जाजरको उठ्यो, मधेस उठ्यो, हिमाल उठ्यो र
आज बेला बेलामा किन यो तपाईँहरूको संविधानले सशस्त्र सङ्घर्षका रूपमा त्यसलाई नामाकरण गर्ने भन्ने तापनि एमालेका नेता योगेश भट्टराईले पनि अस्ति भन्नुभयो, हेर्नुहोस् त्यो हत्या नै हो, हिंसा नै हो, जनयुद्धका नाममा आज किन बारम्बार सहनुपर्ने स्थिति?
सर्वप्रथम म के यहाँ सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने यदि हामी युद्ध लड्न तयार भएर, तयार भएर यो यथास्थितिवादको विरुद्धमा लड्न गएका थियौँ र हामी त्यसबाट उपलब्ध हुने जस्तोसुकै परिस्थितिको पनि सामना गर्न तयार भएका थियौँ। तसर्थ माओवादी केन्द्र मृत्यु वा मुक्तिको लडाइँ थियो। त्यो नेपालका भूमिहीन गरिब जनता, आदिवासी जनताले लडेका थिए, ग्रासरुटका मान्छेले लडेका थिए र त्यो युद्ध लड्ने मान्छेहरू दसौँ हजार त्यहाँ शहीद बनाइए र त्यसबाट भएको भौतिक संरचनाको ध्वस्तको पनि जिम्मेवारी हामीले लिनुपर्छ र हामीले सरकारमा त्यसलाई रिकन्स्ट्रक्सन गर्ने काम गरेका छौँ। भले कांग्रेस एमाले हरेक स्टेपमा हामीलाई हल अड्काउने काम गरेको छ र जसरी योगेश भट्टराईहरू कुरिरहेका छन्, योगेश भट्टराईहरूको मुखमा चाहिँ खोया खादिएका थिए ज्ञानेन्द्र शाहले, यिनीहरू बोल्न सक्ने स्थितिमा थिएनन्। हामीसँग हात मिलाएर हामीसँग चाहिँ सहकार्य गरेर अगाडि गए पछाडि उहाँहरू चाहिँ आज केपी ओलीलाई रिझाउनको निमित्त, किनभने केपी ओलीले पार्लियामेन्ट डिजल्भ गरेपछि केपी ओलीले विरुद्धमा उहाँले विश्वभवन गर्नुभएको थियो र आजको क्याबिनेटमा केपी ओलीले उनलाई चाहिँ मन्त्री दिएका छैनन्। तसर्थ मन्त्री पाइन्छ कि भन्ने लोभमा चाहिँ उहाँले भनेका छन्, यो निर्लज्ज किसिमले भनेका छन्।
ए मन्त्री पाउँछ कि भन्ने आशाले मात्रै विषमन हो उहाँको। त्यसो भए
र हरेक राजनीतिक परिवर्तन
जस्तो बालानन्द सर यहाँले के भन्नुभयो भने प्रचण्डज्यूले एउटा गोली बचाएर राख्नु, कुनै दिन मैले बाटो बिरायो भने मेरोतिर तेर्सिन्छ भनेर आजसम्म उहाँले बाटो बिराउनु भएको छैन।
हो हामीलाई लाग्दैन। जुन दिन हामीले
नेता कार्यकर्ता आज उहाँको साथमा यो छिन्न भिन्नको स्थिति,
यदि प्रचण्डले बाटो बिराएको भए, यदि
उहाँले भन्नुभयो अघि त्यो समीकरण गठबन्धन 5 वर्षसँगै जाने भन्ने कसका कारणले आज यो स्थिति आयो?
तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु।
तपाईँहरूले भन्न सक्नु भएन हामीले 5 वर्षसँगै जाने भनेर चुनाव लडेका छौँ, जनतालाई प्रतिबद्धता जनाएका छौँ।
त्यसमा स्वाभाविक रूपमा हामीले, मैले अगाडि पनि भने, हामीले प्रहरी डिप्लोय गर्न खोजिसकेका थियौँ। सम्माननीय गृहमन्त्रीले भनिसक्नुभयो उति बेलै रवि लामिछानेले बेचन झाको बयान पछाडि यो गठबन्धन बन्यो। अब त्यतातिर धेरै जानु परेन, त्यो त जनतालाई चाहिँ ग्रासरुटको जनताले पनि बुझिसके। र माओवादी केन्द्र सदैव सुशासनको पक्षमा छ। यदि प्रचण्डले क्यान्टोनमेन्टमा भ्रष्टाचार गरेछ, अहिले के छ त? खोले भयो त फाइल। 74 सालमै केपी ओली प्राइम मिनिस्टर हुँदाखेरि प्रचण्डको सब फाइल सूक्ष्म रूपमा हेरेको होइन। म के भन्न चाहन्छु भने नेपालमा केही कुराहरू कृत्रिम रूपमा डिप फेक रूपमा प्रयोग हुन्छ। जस्तो कि म काङ्ग्रेसका गगन थापालाई सम्मान गर्छु, उनको लागि म भोट माग्न पनि हिँडेको, हामीले किनभने गठबन्धनमा थियो र उनले नुवाकोटमा चाहिँ बाख्रा फार्म भनेर सञ्चालन गरे। मलाई लाग्दैन कि उनले त्यहाँ भ्रष्टाचार गरे। उनले त्यहाँ के गरे, हामी राजनीतिक मात्र गर्न जानिरहेको ब्याकग्राउन्डबाट आएर उनले त्यहाँ व्यावसायिकता गर्न खोजे, उद्यमशीलता गर्न खोजे र एक दिन केशव स्थापितले के भनिदिनु भयो, बाख्रा बेचेर कमिसन खायो भन्नुभयो। अनि त्यस पछाडिबाट त्यही कुरा जनताले के गरे, म यो सक्न चाहन्छु, किनभने गगन थापाले बाख्रामा भ्रष्टाचार गरे भन्ने मलाई लाग्दै लाग्दैन, किनभने उनले एउटा उद्यमशीलता गर्न खोजे।
आज त्यो बाख्राले उहाँलाई छोड्नै।
म त्यहाँ फिल्डमा पनि गएर हेरेँ, उनले यहाँ युवाहरूलाई चाहिँ श्रमसँग जोड्नुपर्छ भने त्यो सही कुरा थियो। तर सही काम गर्दा पनि उनलाई के गरियो त, आक्रमणका आक्रमण। आज फेसबुकमा गगन थापाले एउटा कुरा भने उनलाई बाख्राको आरोप आउँछ, त्यो गलत आरोप हो जस्तो मलाई लाग्छ। त्यस्तै क्यान्टोनमेन्टको भ्रष्टाचार चाहिँ अन्य अन्य भ्रष्टाचारहरू माओवादीको विरुद्धमा पनि नियोजित रूपले लगाएका हुन्छन्। यदि तथ्य र प्रमाण छन् भने अहिले माओवादीका एकजना पनि मान्छे सडकमा हुँदैन। माओवादीका जुन जुन नेता भ्रष्टाचार तिनलाई समातेर जेलमा हाल्यो। जनताले सूक्ष्म रूपमा हेरेका छन् यो सरकार के गरिरहेको छ, यो गठबन्धन के गरिरहेको छ र यसको रिजल्ट आउन 84सम्म पर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसमै पुष्प सर, अब ताला तपाईँहरूसँग, चाबी तपाईँहरूसँग, डाडु पनि हो तपाईँहरूसँग, अब खोले भइगयो नि त। सूक्ष्म रूपमा पहिले पनि अनुसन्धान गर्नुभयो, उहाँको प्रश्न छ, हामी आउँछौँ अगाडि फ्रन्ट लाइनमा।
उहाँको कुरामा म केही कुरामा आफ्नो विचार राख्न चाहन्छु। संविधानमा चाहिँ माओवादी विद्रोह भनेर उल्लेख गरिएको छ, त्यो कुरालाई सबैले स्वीकार गरेर अगाडि बढेको त्यो सत्य कुरा हो। 2062 सालको संविधान त सर्वोपरि संविधान हो नि त, सबैले मानेको संविधान हो। नेपाली कङ्ग्रेसले, मैले अघि निवेदन गरेँ तपाईँको, त्योभन्दा पहिला स्वाभाविक रूपमा संवैधानिक राजतन्त्र मानेको थियो। अनि के 72को चाहिँ संविधानमा संवैधानिक राजतन्त्र लेखेको छ? उहाँलाई क्वेसन गर्न चाहन्छु। आफ्नो कुरा चाहिँ संविधानमा लेखेको हुनाले त्यो चाहिँ मान अरे, अनि हाम्रो लेखेको कुरा चाहिँ संविधान त तपाईँको चाहिँ सम्झौताको दस्तावेज हो नि त, त्यहाँ त हाम्रो संवैधानिक राजतन्त्र छैन नि त, हामी त छोडिसक्यो नि, पहिला थियो आज छैन। त्यसकारण यो कुरामा क्लियर हुनका लागि चाहिँ उहाँलाई आग्रह गर्न चाहन्छु। अर्को कुरो, प्रचण्डले क्यान्टोनमेन्टमा अरबौँको भ्रष्टाचार गरेका छन् कि छैनन् भन्ने कुरो तपाईँको चाहिँ खोजी नीतिको के अरे चाहिँ अहिले कुरा उठिरहेको छ, त्यसको लागि पनि के अरे प्रयास भइरहेको छ। र त्यो सँगसँगै म के पनि निवेदन गर्न चाहन्छु भने वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, तत्कालीन अवस्थाको कुरा गर्दैछु म, नेकपा माओवादीको चाहिँ बाबुराम भट्टराईले बोलेको कुराहरू सत्य हुन् कि होइन? सत्य होइनन् भने किन चाहिँ आरोप लाउने? बाबुराम भट्टराईले ल्याएर चाहिँ कानुनी कारवाही गरौँ, जथाभावी बोल्न पाइन्छ अर्काको बारेमा, त्यो निवेदन गर्न चाहन्छु। र अर्को कुरो, बेचैन झा आउने बित्तिकै यो गठबन्धन बन्यो। बेचैन झा जब पक्रियो त्यसपछि चाहिँ नेकपा एमाले र कङ्ग्रेसको चाहिँ गठबन्धन बन्यो भन्ने कुरो चाहिँ उहाँले जुन राख्नुभएको छ, उहाँलाई के निवेदन गर्न चाहन्छु भने टोपबहादुर रायमाझी पूर्व मन्त्री, वर्तमान सांसद, अहिले त निलम्बन हुनुभएको छ, तत्कालीन अवस्थाको सांसद, अनि तपाईँको चाहिँ नेकपा एमालेको त्यत्रो नेता पक्रिएर अहिले पनि खोरमा हुनुहुन्छ। गठबन्धन बनेन तपाईँको नेकपा एमाले र कङ्ग्रेसको। आज बेचैन झा जस्तो व्यक्ति जो पार्टीमा संलग्न छैन, त्यसलाई समात्ने बित्तिकै तपाईँको चाहिँ गठबन्धन बन्छ। अनि प्रचण्ड र रविहरूको चाहिँ गठबन्धन चाहिँ के अरे तपाईँको चाहिँ टुङ्गिन्छ, गठबन्धन चाहिँ ध्वस्त हुन्छ, विघटन हुन्छ गठबन्धन। त्यसैले यस्ता हावादारी कुराहरू नगरौँ, सभ्य मान्छेले सभ्य कुरा गरौँ। तपाईँको चाहिँ अहिलेको गठबन्धन प्रचण्डको क्रियाकलापको कार्यशैलीको परिणाम पनि हो, समयको आवश्यकता पनि हो, जनताको इच्छा आकाङ्क्षा पनि हो। किनभने यो देशको सबैभन्दा ठुलो
त्यसो भए जनताको अपेक्षा आकाङ्क्षा,
पार्टी भनेको नेपाली कांग्रेस, त्यसपछिको नेकपा एमाले, दुईटै पार्टीले राज्य सञ्चालन गरिरहेका छन् भने यो जनभावना अनुसार पनि त हो नि, जनचाहना अनुसार पनि त हो नि, जनआकाङ्क्षा अनुसार पनि त हो नि।
त्यसो भए अब पुष्प सर हामी अन्तिमतिर छौँ। अन्तिममा जस्तो अब कांग्रेस एमाले को एउटा छुट्टा छुट्टै निर्णय भएको छ, यसमा माओवादीले पनि निर्णय गरेको छ, अब 84मा एक्लै जाने यो निर्णय कतिको सान्दर्भिक? अब लोकतन्त्रमा निर्वाचन कस्तो हुन्छ भन्ने देखिन्छ या भोलि माओवादीलाई साथमा लिनुपर्ने स्थिति आउँछ काङ्ग्रेसलाई?
म त हेर्नुहोस्, यो गठबन्धनको पक्षमा व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अब पार्टीले गठबन्धनमा जानुपर्छ भन्ने निर्णय गर्यो, हामी गयौँ, त्यो बाध्यात्मक परिस्थिति थियो। तर म कहिले पनि गठबन्धन गरेर निर्वाचनमा जानुपर्छ भन्ने बारेमा मेरो चाहिँ व्यक्तिगत रूपमा चाहिँ सहमति होइन। र अहिले पनि म के निवेदन गर्न चाहन्छु भने आसन्न निर्वाचनमा कुनै पनि पार्टीले निर्वाचनमा जाँदै गर्दाखेरि एकल रूपमा प्रतिस्पर्धा गर्नुपर्छ। जनताले को कति पानीमा छ, कसको हैसियत कति छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा छुट्याउँछन्। त्यो भएको कारणले
त्यसो भए पार्टीको निर्णय यो सही हो, एक्लै जानुपर्छ।
यो पार्टीको निर्णय एक्लै जानुपर्छ निर्वाचनमा।
बालानन्द सर, अब अन्तिममा माओवादी पनि अब एक्लै जाने, जनतासँग नजिक रहने माओवादीको रणनीति छ। एक्लै जान्छ माओवादी केन्द्र?
माओवादी एक्लै जानुपर्छ,
कांग्रेस एमाले माओवादी एक्लै एक्लै निर्वाचन जान्छन्?
भएका सम्पूर्ण राजनीतिक दलहरू एक्लै जानुपर्छ, आफ्नो कुरा जनतालाई एकलौटी रूपमा राख्नुपर्छ। तर जनताले जसलाई मत दिन्छन् त्यसले चाहिँ सरकार चलाउँछ, जसलाई प्रतिपक्षमा बस्ने म्यान्डेट दिन्छन् त्यसलाई प्रतिपक्षमा बसाउँछन्, जसलाई चकटीमा बस्ने म्यान्डेट दिन्छन् त्यही कुरा लागु हुनुपर्छ। तर गएर काम के गर्छ भन्ने कुरामा हाम्रो यो गठबन्धनसँग चाहिँ अम्ला उठाउने हो। यो कांग्रेस एमालेको गठबन्धन बन्यो, हाम्रो त्यहाँ भएन भनेर होइन नि, यसले त मान्छे पक्रेको छ, टुँडिखेलमा अम्ला उठाउन लगेर जेल हालेको छ, यो भएर विरोध गरेको हो। यसरी बुझ्दिनँ म उहाँलाई आग्रह गर्न चाहन्छु। र 84को कुरा 84मै हुन्छ। र त हामी माओवादी चाहिँ के छौँ भने जनतामा जाने हो, जनताका कुरा सुन्ने हो। जुन अहिले हामीले पछिल्लो समय सरकारमा भएपछि माथिबाट मात्रै केही सुशासनको काम गर्न खोज्यौँ, जनतासँग अलिकति ग्याप भयो, अहिले त्यसलाई फुलफिल गर्ने काम गरिरहेका छौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much. हस्, धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हुनुहुन्थ्यो हामीसँग माओवादी केन्द्रका युवा नेता बालानन्द मैनाली र यसै गरी नेपाली कङ्ग्रेसका युवा नेता पुष्पकुमार साई। उहाँहरूसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।